त्यो अपचलनमा अपराधमा चाहिँ सहभागी छैन रे। रवि लामिछाने मार्फत जसरी एउटा उदयमान शक्तिलाई निमोठ्ने तानाशाही प्रयास गरिएको छ, जबसम्म सहकारी पीडितहरूको रगत पसिनाको 88 अर्ब ठगहरूको कलेजो खोतलेर निकाल्ने कुराको सुनिश्चितता राज्यले गर्दैन। अदालतमा राजनीतिक भागबण्डामा न्यायाधीश नियुक्त गर्ने को? अदालतलाई पङ्गु बनाउने को हो आजसम्म? बाबा महरा त तस्कर हुन् भन्ने उनकै कार्यकर्तालाई पनि थाहा छ क्लियरली। हाम्रो पार्टी सभापति 100% निर्दोष हुनुहुन्छ भनेर सूर्य थापाले स्वीकार गरे, मैले भनेको हो र? एउटा निर्दोष मान्छेलाई यातना दिएर ऊ मार्फत परिवर्तनकारी शक्तिलाई दबाउने प्रयास गर्न पाइन्छ? बालकृष्ण खाँडको विषयमा संसदीय छानबिन समिति बनेको थियो। संसदीय छानबिन समितिले के बालकृष्ण खाँडलाई मूल आरोपबाट क्लिन चिट दिएको थियो? थिएन नि त। रवि लामिछानेको विषयमा प्रमाण के छ मलाई बताउनुहोस् न, किन निलम्बन गर्ने मलाई बुझाउनु त। तपाईँ यो एउटा व्यक्ति हो र विचार हो र रास्वपा? आज त 101 हामी सबै रवि लामिछाने हौँ, के हुन्छ पार्टी? बालुवाटार जग्गा काण्डको अभियुक्तबाट 10-10 रोपनी जग्गा लिन्छ, उसका कार्यकर्ताले फैलाएको प्रोपागान्डा सुन्नुभयो तपाईँले। स्वत विद्वानले संसार विद्वानै देख्छ, डाकाले दुनियाँ डाका देख्छ भन्ने थिएन। उनीहरूलाई ओसार्ने बानी परेको छ, बटुल्ने बानी परेको छ। उनकहाँ त मान्छे नै हुँदैन नि त आजकल त जनसभातिर पनि, होइन?
म गर्न सकेको शान्तिपूर्ण प्रदर्शन गर्न पाइँदैन यो देशमा। सहकारी पीडित भनेको यो देशको हरेक सहकारी पीडित हाम्रो मान्छे हो। यो आन्दोलन जो उनीहरूले दबाउन खोजिरहेछन्, यो बङ्गलादेशमा पनि यस्तै भयो, श्रीलङ्कामा पनि यस्तै भयो। यो सुरुवात हो। रवि लामिछाने भित्र हुँदाखेरि यहाँ आन्दोलन हुँदैन भन्ने होइन। हामीले नेतृत्व गर्छौँ, नेपाली नागरिकले नेतृत्व गर्छ त्यसको। यो देश कसले बनायो कसले बिगार्यो नेपाली नागरिकलाई थाहा छैन। घेर्छौँ, गएर घेर्छौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मेरो लागि अथवा कुनै व्यक्तिको लागि भइरहेको यो अभियान होइन। यो सहकारी पीडितहरूको न्यायका लागि विशेष गरी र एउटा लोकतन्त्रको संरक्षणका लागि, किनभने लोकतन्त्रमा जसरी एउटा बहानामा 17 महिनासम्म विभिन्न निकायहरूले अनुसन्धान गरेर पनि कुनै तथ्य नभेटाएपछि जबरजस्ती राज्यको दुरुपयोग गरेर सङ्गठित अपराधको मुद्दा लगाएर, जबकि त्यो अपचलनमा अपराधमा चाहिँ सहभागी छैन रे, संसदीय छानबिन समितिले भन्छ, ऊ पैसा झिक्ने काममा सहभागी छैन रे, फेरि उसैलाई चाहिँ सङ्गठित अपराधको मुद्दा लगाएर ऊ मार्फत रवि लामिछाने मार्फत जसरी एउटा उदयमान शक्तिलाई निमोठ्ने तानाशाही प्रयास गरिएको छ, यसको प्रतिवाद गर्ने यो अभियान हो। त्यसैले यसमा थाक्ने सुविधा छैन सर।
भनेको यो सडक सङ्घर्ष तपाईँहरूको खास के त सभापतिलाई रिहाई गर्नुको लागि हो अथवा अन्य के हो यो खासमा अहिलेको अवस्था?
होइन, यसका दुईटा लक्ष्य छन्, यसलाई दुई प्रकारले बुझ्नुपर्छ। एउटा, हाम्रो पार्टी सभापति मार्फत जुन एउटा परिवर्तनको सपनालाई, आशालाई दबाउने दपेड्ने प्रयास हुँदैछ, जुन केपी ओलीको पुरानो प्रवृत्ति हो, तानाशाही प्रवृत्ति, यसको विरोधमा हो यो अभियान एउटा। र मूल लक्ष्य यसको त्यो होइन, मूल लक्ष्य चाहिँ फेरि अहिलेको 88 अर्ब फिर्ता गर्नु हो। जबसम्म सहकारी पीडितहरूको रगत पसिनाको 88 अर्ब ठगहरूको कलेजो खोतलेर निकाल्ने कुराको सुनिश्चितता राज्यले गर्दैन, तबसम्म यो आन्दोलन जारी रहन्छ।
तर सभापतिको पक्राउपछि नै यहाँहरूले यो अभियान सुरु गर्नुभयो नि त।
फरक यति मात्रै हो। होइन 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 होइन, यसका स्वरूप अर्कै थियो होला सर। कहाँ यतिखेर सुरु गरेको तपाईँले बिर्सिनुभयो? डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सहकारीका समस्या यसरी समाधान गर्न सकिन्छ भनेर समाधान पत्र बुझाएको होइन हामीले तत्कालीन सरकारलाई, हामी प्रतिपक्षमा हुँदा। अनि हाम्रो पार्टी सभापतिले आफू गृहमन्त्री हुँदा 5 लाखसम्मका बचतकर्ताहरूको रकम चाहिँ यी सञ्चालकहरूको घर घरानाबाट असुलेर फर्काउनुपर्छ राज्यले भनेर प्रस्ताव पेश गरेको होइन क्याबिनेटमा, हामी सरकारमा सहभागी हुँदा। त्यस कारणले स्वरूपहरू मात्रै फरक थियो होला, तर सहकारी पीडितको सवालमा हामी हिजो पनि हामी मात्र बोल्दै थियौँ निस्वार्थ, आज पनि हामी नै हौँ। यो कुरा बिस्तारै बिस्तारै सहकारी पीडितहरूले पनि अनुभूत गर्दै गएको मलाई महसुस भएको छ। आज हामीलाई यहाँ बिरौटामा सहकारी पीडितहरूले पानी वितरण गर्नुभयो सर, प्यास लागेको होला भनेर।
आज सत्तापक्षको बैठक बस्यो जसले निर्णय गर्यो कि आज अहिले जुन पोखरामा भइरहेको यो रास्वपाको भिड भनेको अदालतलाई प्रभाव पार्ने र अराजकहरूको भिड हो भनेर सरकारले व्याख्या गरेको छ।
हजुर,
यसलाई के भन्नुहुन्छ?
अदालतमा राजनीतिक भागबण्डामा न्यायाधीश नियुक्त गर्ने को? आफ्ना आफ्ना न्यायाधीश राख्ने को अदालतमा? न्याय परिषदमा तपाईँको हाली मुहाली गर्ने को हो आजसम्म? अदालतलाई पङ्गु बनाउने को हो आजसम्म? यो त कस्तो भयो भने यो त होइन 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 सर, होइन, त्यसो होइन।
होइन, अरूले पनि पङ्गु बनायो, हामीले पनि पङ्गु बनाउनु पर्छ भन्ने हो र तपाईँहरूको भनाइ त?
कहाँ हामीले अदालतलाई प्रभावित पार्यौँ?
तर यो भिडले त्यही देखाउँछ भनेको छ नि त, बाहिर त्यही हल्ला छ, सहकारी पीडितहरूले पनि त्यही भनेको छ, प्रभावमा पार्नु पऱ्यो तपाईँको नेता कार्यकर्ताहरू।
होइन, देखाउँदैन सर, देखाउँदैन। होइन होइन, सहकारी पीडित सर सुन्नुहोस् न, सहकारी पीडितहरूले नै आज हामीलाई पानी पनि पिलाउनु भयो, हेर्नुहोस् होइन, हामीसँग ऐक्यबद्धता पनि जाहेर गर्नुभएको छ। तपाईँले अहिले सहकारी सङ्घर्ष समितिका साथीहरू, कुशलव केसी लगायतका साथीहरू जसले राष्ट्रिय रूपमा सहकारी पीडितहरूको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँहरूलाई सोध्नुभयो भने त्यसकारण यो बहुलवादी समाज हो कि म धेरै बोल्न चाहन्न यसको विषयमा।
भनेको तपाईँहरूको मनसाय भनेको अहिलेको यो मुद्दालाई प्रभावित पार्नको लागि सडकमा आउनु भएको होइन
होइन, त्यसो हुन्थ्यो भने रवि लामिछाने छुट्ने बित्तिकै यो आन्दोलन सकिन्छ भन्थ्यौँ क्या हामी। यो मुद्दालाई प्रभावित पार्ने हाम्रो लक्ष्य भएको भए हामी के भन्थ्यौँ भने रवि लामिछाने छुट्ने बित्तिकै आन्दोलन सकिन्छ भन्थ्यौँ। त्यसो भनिरहेका छैनौँ नि त हामी। अहिले हामी सडकमा छौँ, रमेश प्रसाईहरू सडकमा छन्। रवि लामिछाने रिहा भएर आएपछि उहाँले नेतृत्व गर्नुहुन्छ।
तर न्यायिक प्रणालीमा गइसकेको अवस्थामा यसरी सडकमा आउनु पनि त जरुरी होइन भन्ने कुराहरू पनि छ।
र
कतिको जायज हो त नि यो?
तपाईँ यसो हुन्छ क्या, कहिलेकाहीँ नि अल्पज्ञानम भयङ्करी भन्छन्, कहिलेकाहीँ अर्ध सत्य फैलाउने प्रयत्न गरिन्छ क्या। के भनिन्छ कहिलेकाहीँ भने महरा पक्राउ परे, तिनका कार्यकर्ता उफ्रे, तिमी किन उफ्रेको?
थाहा छ, कुरो त्यही छ।
बाबा महरा त तस्कर हुन् भन्ने उनकै कार्यकर्तालाई पनि थाहा छ क्लियरली। हाम्रो पार्टी सभापति 100% निर्दोष हुनुहुन्छ भनेर सूर्य थापाले स्वीकार गरे, मैले भनेको हो र? संसदीय छानबिन समितिले भन्यो उहाँको सहकारी अपचलनमा कुनै सहभागिता संलग्नता छैन भनेर। अनि एउटा निर्दोष मान्छेलाई राज्यको दोहन गरेर जबरजस्ती यातना दिन पाइन्छ? एउटा निर्दोष मान्छेलाई यातना दिएर ऊ मार्फत परिवर्तनकारी शक्तिलाई दबाउने प्रयास गर्न पाइन्छ? अर्को कुरा, बालकृष्ण खाँडहरूसँग तुलना गर्छन् के? बालकृष्ण खाँड पनि त पक्राउ पऱ्यो नि। बालकृष्ण खाँडको विषयमा संसदीय छानबिन समिति बनेको थियो? मलाई बताउनुहोस् न, बालकृष्ण खाँडको विषयमा संसदीय छानबिन समिति बनेको थियो? संसदीय छानबिन समितिले के बालकृष्ण खाँडलाई मूल आरोपबाट क्लिन चिट दिएको थियो?
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
थिएन नि त। मेरो पार्टी सभापतिलाई त प्रहरीले पनि हिजो निर्दोष बताएको, मुद्दामा प्रतिवादी पनि कायम नभएको, महान्यायाधिवक्ताले रवि लामिछानेको दोष छैन भनेर पत्र दिएको हो कि होइन? कि त्यति बेला बेइमानी गऱ्यौँ भन्नु पर्यो? केपी ओलीले हिजो रोस्टममा उभिएर भनेको हो कि होइन निर्दोष छन्, संसदीय छानबिन समिति बनाउनु पर्दैन भनेर आजका प्रधानमन्त्रीले भनेको होइन? कि त्यतिखेर हामीले बेइमानी गऱ्यौँ भन्नु पर्यो, गलत गऱ्यौँ, गैर जिम्मेवार भयौँ हामी भनेर स्वीकार्नु पर्यो नि त महान्यायाधिवक्ताले, प्रहरीले स्वीकार्नु पर्यो। त्यस कारणले यो फरक फरक विषय हो, यो फरक फरक विषयलाई जोड्नु हुँदैन। पिपलको रुखमा एउटै रुखमा पनि पातहरूको पोजिसन फरक हुन्छ।
आज मुद्दा थपेको छैटौँ दिन, भोलि सम्भवतः फेरि अर्को मुद्दा थप हुन्छ र त्यस पछाडि रवि म्याद थप हुन्छ, त्यस पछाडि फेरि रवि लामिछानेलाई रूपन्देही लाने तयारी हुँदैछ भन्ने कुरा सुन्नमा आएको छ।
म्याद भन्नुहोस् न। हजुर
भनेको तपाईँहरू अब पोखरा हुँदै रूपन्देही पनि यही खालको प्रदर्शन गर्नुहुन्छ अथवा घर फर्केर जानुहुन्छ, के हुन्छ?
सुन्नु न, आन्दोलन भनेको पिकनिक जस्तो हुँदैन के। तपाईँले चाहिँ आन्दोलनको परिभाषा के पढ्नुभयो मलाई थाहा छैन। मैले परिभाषा पढेको बुझेको आन्दोलन चाहिँ पिकनिक होइन, युद्ध हो सर। के 5 दिन 6 दिन 5 महिना 6 महिना तपाईँको 10 वर्ष राखे त म्यानमारमा आङसाङ सुचीलाई, इमरान खानलाई अहिलेसम्म राखिएकै छ त पाकिस्तानमा, अरविन्द केजरीवाललाई दिल्लीमा झुटा मुद्दा लगाएर नरेन्द्र मोदी सरकारले दपेडेकै छ त। आन्दोलनको कुनै समयावधि हुँदैन सर,
भनेको तपाईँहरू सडक अब चाँडै छोड्नुहुन्न त्यसो भए, होइन?
आन्दोलनको कुनै समयावधि हुँदैन। आन्दोलनका स्वरूपहरू परिवर्तन हुन सक्छन् तर आन्दोलनको समयावधि हुँदैन। आन्दोलन भनेको, युद्ध भनेको, रूपान्तरणको सङ्घर्ष भनेको त्यो एउटा अँध्यारो कोठाको ढोका खोल्नु जस्तो हो।
भनेको अब के हुन्छ रास्वपाको भविष्य समग्रमा अलिकति बताइदिनु न। सभापति विहीन छ, सुन्नु न, सभापति विहीन छ, अहिलेसम्म कुनै सभापतिलाई चाहिँ मनोनीत गर्न सकेको अवस्था छैन, होइन?
किन रासोपाको
हिजो 72 घन्टामा कारवाही गर्छु भन्ने चाहिँ रास्वपा आज 6 दिनसम्म आफ्नै सभापतिलाई आरोप लागे, सभापतिलाई हिरासतमा राख्दा पनि निलम्बनसम्मको कुरा पनि उठ्दैन। के हुन्छ भन्नुहोस् त सभापति विरुद्ध?
कसलाई निलम्बन गर्ने, किन निलम्बन गर्ने, किन निलम्बन गर्ने रवि लामिछानेलाई किन निलम्बन गर्ने?
72 घन्टामा कारवाही गर्ने भनेको पार्टी होइन तपाईँहरू,
अडियो आयो नि त ढाकारामको त सर, मेरो नाम कहाँ आरोप थियो?
त्यो त आरोप थियो, लिएको त पुष्टि भएको थिएन नि त
तपाईँले सुन्नु भएन अडियो? तपाईँले सुन्नु भएन अडियो कि तपाईँको कानमा समस्या छ कि बुझी बुझी मलाई यो प्रश्न गर्दै हुनुहुन्छ? अडियो आयो, स्पष्ट प्रमाण आयो।
होइन, अहिले त्यो कुरा चर्चामा त्यो छ नि विषय त फेरि अहिले,
रवि लामिछानेको विषयमा प्रमाण के छ मलाई बताउनुहोस् न, किन निलम्बन गर्ने मलाई बुझाउनु त, तपाईँ बुझाउनुहोस् त।
होइन, आरोप लाग्दामै त्यो विषय आइसके पछाडि तपाईँको
कहाँ आरोप मात्र लागेको हो, अडियो आएन, तपाईँको कानले सुनेन त्यो अडियो?
तर लिएको पुष्टि भएको थिएन।
कस्तो लिएको पुष्टि, लिने नियत पुष्टि भएन त्यो अडियोबाट। कहाँ तपाईँ कसलाई कसलाई तुलना गर्नुहुन्छ? तपाईँ पनि तिनीहरू जस्तै हो कि क्या हो? कैलाश सिरोहिया र रवि लामिछानेको तुलना गर्ने क्या?
होइन, म त तपाईँहरू अब पार्टीको सभापति विहीन भइरहँदा के हुन्छ त नि?
कहाँको त्यो? सुन्नु न,
अब
केही हुँदैन, के हुन्छ?
यो एउटा व्यक्ति हो र विचार हो रास्वपा। हिजो पो रवि लामिछाने एक्लै थिए र उनको सत्कर्मको ब्याजमा पार्टी उभियो त। आज त 101 हामी सबै रवि लामिछाने हौँ। के हुन्छ पार्टी?
भनेको रास्वपा कमजोर छैन आजको अवस्थामा त्यसो भए।
देख्नु भएन जनप्रदर्शन अघि भर्खर देख्नु भएन, खिच्नु भएन त्यहाँ क्यामेरामा?
होइन, यो सुन्नु न, यो त देशैभरिबाट 50-50 जना आएका भिड हो भनेका छन् क्या बाहिर।
कमजोर भएका छौँ हामी।
त्यसलाई पनि त अलिकति नजरअन्दाज त गरिदिनु भएन नि।
तपाईँ सुन्नु न त, तपाईँले कसको कुरा सुन्नुभयो भने नि, कसको कुरा तपाईँले सुन्नुभयो भने जो बालुवाटार जग्गा काण्डको अभियुक्तबाट 10-10 रोपनी जग्गा लिन्छ, उसका कार्यकर्ताले फैलाएको प्रोपागान्डा सुन्नुभयो तपाईँले।
यथार्थ हो, यो यथार्थ हो।
स्वत
पोखरेली जनताको अहिलेको अवस्थामा साथ छैन भन्ने पनि कुरा छ।
सुन्नुहोस् सुन्नुहोस् सर सुन्नु न, स्वतस्फूर्त रूपमा मान्छे आउनु एउटा कुरा हो। सुन्नुहोस्, एउटा पवित्र अभियानप्रति समर्थन जनाएर स्वतस्फूर्त रूपमा मान्छे आउनु एउटा कुरा हो, सङ्गठनप्रतिको भावनाले मान्छे आउनु एउटा कुरा हो। जहाँसम्म ओसारे बटुले भन्ने कुरा छ नि, यो चाहिँ मेरो बुवाले मलाई भन्नुहुन्थ्यो क्या, नानी विद्वानले संसार विद्वानै देख्छ, डाकाले दुनियाँ डाका देख्छ भन्नुहुन्थ्यो क्या। त्यो के भने उनीहरूलाई ओसार्ने बानी परेको छ, बटुल्ने बानी परेको छ, उनकहाँ त मान्छे नै हुँदैन नि त आजकल त जनसभातिर पनि, होइन? बस बसमा ओसार्नुपर्छ उनीहरूलाई, होइन? तपाईँले आज पोखरेलीहरू भेट्नु भएन यत्रो यो
होइन, अहिले त पोखरा जाने टिकट र होटलको खाना फ्री छ भन्ने पनि पार्टीले
सुन्नु, मेरो पार्टीको, सुन्नुहोस् मेरो पार्टीको होइन उहाँलाई सोध्न दिनुहोस्, उहाँलाई किन प्रमाण चाहियो र सोधिदिए भइगयो नि उहाँलाई। सुन्नु, म प्रश्न आउँछु। मेरो पार्टीको ब्याङ्क एकाउन्टमा अस्तिको आर्थिक प्रतिवेदन अनुसार 4,14,000 रुपियाँ जम्मा थियो। हेर्नुहोस्, हाम्रा चाहिँ मिनबहादुर गुरुङहरू छैनन् सर, करोड करोड दिने। हामी इमानको राजनीति गर्छौँ, हामी इमानको राजनीति गर्छौँ, होइन?
भनेको जति बाहिर भ्रम छरिया त यथार्थमा त्यो छैन। यसरी बुझौँ
त्यो भ्रम चाहिँ तस्करले दिएको घडी लगाउनेका कार्यकर्ताले फैलाएका हुन्, होइन? त्यो छैन सर। त्यस।
म गर्न सकेको शान्तिपूर्ण प्रदर्शन गर्न पाइँदैन यो देशमा। यो महिलालाई तानेको हेर्नु, हाम्रा मान्छेहरूलाई लखेटेको हेर्नु।
उहाँहरू यो तपाईँहरूकै हुनुहुन्थ्यो कि अथवा के थियो?
जसको भयो नि नेपाली नागरिक हाम्रो हो, त्यो पीडितहरू पनि हाम्रो हो। सहकारी पीडित भनेको यो देशको हरेक सहकारी पीडित हाम्रो मान्छे हो। तर घुसपेट हुनु भएन। राज्यले शान्तिपूर्ण आन्दोलन गर्ने वातावरण बनाउनु पर्दैन, उभिन दिनु पर्दैन मान्छेलाई। हामीले कहाँनिर के गरेको छ देखिराख्नु भएको छ नि तपाईँहरूले।
तपाईँहरूले आन्दोलन गर्नुभएको जुन स्थान छ यो निषेधित क्षेत्र हो भनेर चाहिँ जिल्ला प्रशासन कार्यालय
हो, निषेधित 11:30 बजी आएर मात्र जिल्ला प्रशासनले पत्र देखायो। हिजो जुन हामीले सहमति गरेका थियौँ त्यहाँ आन्दोलन गर्न दिने भनिएको थियो, तर अन्तिम 11:30 बजी आएर जब हामी त्यहाँ 11 बजीदेखि जम्मा भइसक्यौँ, अनि यहाँ नगर्नुहोस्, यो निषेधित क्षेत्र हो भन्यो।
भनेको यो बारेमा तपाईँहरूले सोध्नु भएन किन यो आज 81 आएर निषेधित क्षेत्र भयो भनेर?
दिँदैन, त्यहाँ दिँदैन, अर्को ठाउँमा पनि दिँदैन,
भनेको रास्वपाको समर्थकहरूलाई सडकमा पोखरामा आउनै नदिने अवस्था हो त्यसो भए कि के हो?
आउन नदिने अवस्था, आन्दोलन दबाउने अवस्था हो। यो आन्दोलन जो उनीहरूले दबाउन खोजिरहेछन्, यो बङ्गलादेशमा पनि यस्तै भयो, श्रीलङ्कामा पनि यस्तै भयो। यो सुरुवात हो। नागरिकहरू आए त कदापि दब्दैन।
आन्दोलन दब्छ, आन्दोलन दब्छ के हुन्छ?
जो यो उनीहरूले देखिरहेछन्, अब हेर्दै जानुहोस्, यो बङ्गलादेशमा पनि यस्तै भएको थियो। सुरुवात कहीँबाट त हुनु पऱ्यो नि, यहीँबाट भयो, यही चोकबाट हुने हो।
भनेको बङ्गलादेशको जस्तो आन्दोलनको नेतृत्व रास्वपाले लिन्छ।
बगाइदा लिन्छ, रवि लामिछानेले लिने हो, जेलभित्रबाट पनि लिने हो, बाहिर भए पनि लिने हो। रवि लामिछाने भित्र हुँदाखेरि यहाँ आन्दोलन हुँदैन भन्ने होइन, हामीले नेतृत्व गर्छौँ, नेपाली नागरिकले नेतृत्व गर्छ त्यसको। त्यो हावाको त्यो ती नेताहरूको घर कहाँ छन् हामीलाई थाहा छैन र यो देश कसले बनायो कसले बिगार्यो नेपाली नागरिकलाई थाहा छैन र त्यो बुढानीलकण्ठ थाहा छैन, त्यो केपी ओलीको बालकोट थाहा छैन। घेर्छौँ, गएर घेर्छौँ। रवि लामिछानेलाई यहीँनिर हालेको छ त, यो अदालत राखेको छ, कहाँ जानु हामी? कानुनी प्रक्रिया कसरी हुन्छ? कसरी कानुनी प्रक्रिया हुन्छ? सहकारी पीडित होइन भनेर प्रतिवेदन दिइसक्यो, कसरी कानुनी प्रक्रिया हुन्छ? अदालतमा रवि लामिछाने कहिल्यै पनि यस्तो हुन्छ, यस्तो हुन्छ। साङ्गठिक जुनसुकै अपराध भए पनि त्यो मान्छे बाहिर भयो भने उसले कानुन, यो हिजो गृहमा हुँदाखेरि के भन्यो? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्यो। फौजदारी कानुनमा के हुन्छ कि त्यसका निकायहरू हुन्छन्। यदि सहकारी ठगी हो भने त्यसलाई हेर्ने अदालत छ, प्रहरी छ, त्यसको प्रक्रिया छ। प्रहरीले समातेर रवि लामिछाने
आज सम्भावना के छ त? आज रविजी छुट्ने सम्भावना छ? उहाँ त अलिकति हामीले पाएको जानकारी अनुसार त उहाँमाथि अब अन्य पनि मुद्दाहरू लाग्ने भन्ने कुरा
लाउला नि राज्यले कि कुन चाहिँ कसुरमा थुन्यो तपाईँलाई थाहा छ? कसैलाई थाहा छ? तपाईँ पत्रकार साथीहरू मलाई बताइदिनुहोस् न।
होइन, अहिले सुन्नुमा आएको त सहकारी प्रकरणमा हो यो जुन गोर्खा मिडिया नेटवर्कको पैसा दुरुपयोग गरेको।
सहकारी ठगी कहाँनिर भयो भने अदालतमा बोलाए हुँदैन। त्यही सहकारीको केस यही अदालतमा छ, किन अदालतमा बोलाएर, किन प्रहरीले त्यहाँ हिरासतमा समात्नु पर्यो? जति बोलायो जतिखेर बोलाए पनि आउने मान्छे हो नि त रवि लामिछाने, भाग्ने मान्छे हो र?